टेम्परेचर बढी भयो के। ओके, हामी यति बेला ताज महलभित्र प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई हामी दृश्य अवलोकन गर्दैछौँ। हेर्नुहोस्, ताज महल यस्तो छ। यो ताजमहलको आसपासमै हामी छौँ। यस्तो सुन्दर दृश्य छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो के छ नि, यो हावा चारैतिरबाट गएर एकत्रित भएर भित्र जाने बनाएर रहेछ कि भित्र कि जो एसी नचाहिने कि।
यो त्यस्तो टाइप।
अनि यहाँ गजबको हेर्नु नि, यो सल्लाह छ कि तराईमा।
यो खाले होइन, यो कस्तो सुन्दर दृश्य छ हेर्नुहोस् तपाईँले।
हेर्नु न सल्लाह।
आहा, मनमोहक दृश्य छ। अनि हामी यो मनमोहक दृश्यसँग हामी रमाइरहेका छौँ यति बेला। यो ताजमहलको मनमोहक दृश्य हामी तस्बिर पनि खिचिरहेका छौँ बिचबिचमा। यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरूको निकै भिड छ।
दैनिक 15-20 हजार मान्छे यहाँ चाहिँ।
करिब करिब यो ताजमहलमा दैनिक 20 देखि 25 हजारसम्म मान्छेहरू अवलोकन गर्ने गरेका छन्। यति बेला हामीसँग चामुण्डा बिन्दासनी नगरपालिकाका पूर्व नगर प्रमुख पनि हामीसँगै हुनुहुन्छ। उहाँले यसको विषयमा विशेष अध्ययन गरिराख्नु भएको छ, कसरी के कसरी बनेको छ भनेर। हाम्रो देश नेपालमा पनि यस्तै पर्यटकीय क्षेत्रहरूमा विदेशी तथा स्वदेशी पर्यटकहरूबाट कर सङ्कलन गरेर मुलुकको आर्थिक अर्थतन्त्रलाई थप मजबुत बनाउन सकिन्छ। किनभने हामी कहाँ अहिलेको प्रविधि र अहिलेको प्रविधि भनेको विरोध मात्रै गर्नेछ। हामी कर तिर्दैनौँ, राजस्व तिर्दैनौँ, देश बनेन भन्छौँ। तर यहाँ हेर्ने हो भनेपछि एउटा विदेशी नागरिकले सार्क राष्ट्रभित्रकोले 740 रुपियाँ प्रति व्यक्ति र स्वदेशभित्रकोले 250 र अन्य विदेशी नागरिकहरूले 1300 रुपियाँ भारतीयसम्म तिरेर चाहिँ यहाँभित्र प्रवेश गर्ने गरेका छन्। यसले गर्दा दिनमा अनि लाखौँ राजस्व सङ्कलन हुने गरेको छ।
Groen.